दिनेश बम भनिसकेपछि अलिक पड्किन पऱ्यो क्या, आवाज आओस् न।
व्यवसाय भनेपछि त अब यहाँ व्यवसाय गर्दै आएर बस्नुभएका एकजना नेपाली भनेपछि त फेरि गर्व लागोस्, आउने साथीहरू पनि आउन्।
हजुर।
तपाईँको परिचय दिनु पर्दाखेरि दिनेश बम कहाँ कहाँ?
हाम्रा पछिल्ला सहकर्मी साथीहरूलाई पनि यदि जोडिन चाहनुहुन्छ भने आउनु, सबैजना मिलेर हातेमालो गरौँ, अगाडि बढौँ।
मिटिङमा आउनु, एकदम मिटिङमा आउनु सक्नु।
म यही भन्न
दर्शक महानुभावहरू, artsnepal.com हेर्दै हुनुहुन्छ, म छु आरसिबी। आज मसँग दुईजना गेस्ट छन्, लोक तथा दोहोरी गायक खुमनजी, मेरो आदरणीय साथी पनि, सँगसँगै हामी यतिखेर डुग्रीमा रहेको एसी हल, जहाँबाट हामी सेवा सुविधा लिन सक्छौँ। विशेष गरेर प्रबासमा व्यवसाय गर्दै आउनुभएका आदरणीय एकजना व्यवसायी दिनेश बम हामीसँग हुनुहुन्छ। दिनेश सर, यहाँलाई स्वागत छ।
सर।
आराम हुनुहुन्छ?
हजुर, राम्रो छ।
तपाईँको यो एसी हलमा एकदम राम्रो छ र देखाइदिनु होला क्यामेराले।
यताउता
एकदम
यताउता साह्रै।
एकदम राम्रो एसी हल, एकदम राम्रो एसी हल छ।
मेरो घुमेर देखेन।
यहाँबाट तपाईँहरूले बर्थडे पार्टी गर्न चाहनुहुन्छ, मिटिङ गर्न चाहनुहुन्छ, सँगसँगै यहाँ बसेर तपाईँहरू खानाका परिकारहरू खान सक्नुहुनेछ। त्यसको लागि के के खास गरी स्न्याक्स लगायत के के बन्छ सर यहाँ?
अनि यहाँ त यस्तो
तपाईँको पछाडि मैले ब्यानर पनि हेरेँ, ब्यानरमा चाहिँ नुडल छ, पनीर छ, बर्गरहरू होइन छ भन्नु एकदम पनि पक्कै पनि स्न्याक्स लगायत अन्य खानाका परिकारहरू, नेपाली आइटमहरू यहाँ चाहिँ बन्दो रहेछ।
त्यो त ऊ छ त त्यो। हजुर हजुर हजुर।
र धेरै लामो समयदेखि दिनेश सर हामीसँग यो व्यवसाय कति वर्ष भयो सर?
3 वर्ष भयो सर।
3 वर्ष भयो यो व्यवसाय खोलेको। यो चाहिँ डुग्रीको ठ्याक्क लोकेसन बताउनु पर्दाखेरि
यो सुवा रोड भन्नुपर्छ, जबद्दी चौक सुवा रोड।
सुवा रोड, जबत्ती चोक, सुवा रोड, डुग्री फेस 2 भित्र पर्छ, फेस 2 भित्र पर्छ यो चाहिँ।
हजुर हजुर हजुर। फेज 2 भन्दा 2 भित्रै पर्छ, 1 नै 2 1 भित्रै पर्छ यो।
हजुर, खुमजीसँग हामी कुराकानी गर्छौँ विशेष त।
फेज 1।
हजुर
यो रमाइलो हलमा आज आइरहँदा मिटिङको तयारी गरिरहँदाखेरि के कस्तो माहौल छ र के कस्तो तयारी भइरहेको छ मिटिङको लागि यहाँ हामी बस्ने यो हलमा आइरहँदा?
हजुर, एकदमै धन्यवाद। कार्यक्रम र मिटिङका लागि हाम्रो एकदमै तीव्र तयारी छ। अब समय नजिक आइसकेको छ, मिटिङ हाम्रो पर्सि नै भइहाल्यो र कार्यक्रम ठ्याक्कै एक हप्तापछि अर्को शनिबार आइतबार हाम्रो कार्यक्रमको तयारी रहनेछ। कार्यक्रम हुनेछ आइतबारको। र सो यहाँ हाम्रै आफ्नै नेपालीहरूसँग जोडिएर यस्तो ठाउँहरूमा जहाँ एकदमै सहज सुविधाहरू सम्पन्न रहेको ठाउँहरूमा जोडिन पाउँदा र एकदमै अत्यन्त खुसी छु। हजुरलाई पनि धन्यवाद छ।
एकदम पक्कै पनि तपाईँहरू पनि सेवा सुविधा लिन सक्नुहुनेछ र तपाईँहरूलाई सानो हल चाहिएको छ, मिटिङ गर्नु पर्यो, बर्थडे पार्टी गर्नु पर्यो, लगायत केही गर्नु पर्यो भने ट्रेडिङ गर्नु हुँदैन।
डेटिङ चाहिँ गर्न मिल्दैन, मिटिङ गर्न मिल्छ एसीदेखि लिएर।
एकदम पनि र एसीदेखि लिएर सबै रमाइलो हल छ, तपाईँहरू आउन सक्नुहुन्छ। र हामी पनि अब आउने कार्यक्रमको लागि यहीँ तयारी गरिरहेको छौँ, खानाको व्यवस्थादेखि लिएर
हजुर एकदमै एकदमै मैले भनिसकेँ, हाम्रो कलाकारलाई स्वागत गर्नेदेखि लिएर खानपानको व्यवस्था सबै हाम्रो यहाँ रहनेछ।
एकदम पनि राम्रो छ। हामी यहाँ ब्यानर लगाउनेदेखि लिएर हरेक कुराहरू सबै सुविधा एकदम राम्रो छ।
हजुर, र विशेष गरेर आइतबारमा जुन हाम्रो पर्सि बैठक हुँदैछ यो कार्यक्रम सम्बन्धी, त्यसका लागि पनि म हाम्रा पछिल्ला सहकर्मी साथीहरूलाई पनि यदि जोडिन चाहनुहुन्छ भने, किनकि त्यो समयमा पनि हामी तपाईँसँग जोडिएरै काम गरेको, हामीलाई कुनै त्यस्तो केही छैन होइन।
छैन
त्यो अहिले पनि यहाँहरू जोडिन चाहनुहुन्छ भने आउनु, सबैजना मिलेर हातेमालो गरौँ, अगाडि बढौँ।
मिटिङमा आउनु, एकदम मिटिङमा आउनु सक्नुहुनेछ।
म यही भन्न चाहन्छु।
दिनेश सर, तपाईँको घर चाहिँ कहाँ होला? विशेष गरेर आम दर्शक साथीहरूलाई पनि दिनेश बम भनेपछि त चिन्नु पर्यो, अनि यो कहाँ छ यसरी विशेष गरेर
अलिकति अलिक दिनेश बम भनिसकेपछि अलिक पड्किन पऱ्यो क्या, आवाज आओस् न।
व्यवसाय भनेपछि त अब यहाँ व्यवसाय गर्दै आएर बस्नुभएका एकजना नेपाली भनेपछि त फेरि गर्व लागोस्, आउने साथीहरू पनि आउन्।
हजुर।
तपाईँको परिचय दिनु पर्दाखेरि दिनेश बम कहाँ कहाँ?
मेरो बोटान गाउँपालिका फुर्सिल वडा नम्बर 2 चजेला गाउँ।
खर्सिल। हजुर, जजला घर भएका, जजला आफैमा राम्रो ठाउँ हो होइन, जजलाका।
हजुर।
हजुर,
अहिले मेरो चमला बस्ती छ। हजुर हजुर।
तराई चौमला, कैलाली चौमलामा बस्दै हुनुहुन्छ। ठिक छ, व्यवसाय गरेर बस्नु भएको छ।
ल दिनेश सरलाई एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिनेश सर, तपाईँलाई यो हलको लागि व्यवस्था गरिदिनु भएको छ।
उहाँलाई मैले तालीले स्वागत गरेँ।
आगामी दिनमा पनि हामी फेरि पनि तपाईँहरूसँग सहकार्य गर्ने नै छौँ, लगायत हामी आइतबार फेरि भेट्नेछौँ। आजलाई भने छुट्टिन्छौँ। हस्, thank you.
ठिक छ।